ठ्याक्कै आइपुग्यो भने नि।
भागवतको हरिहर मन्दिरको प्राङ्गणमा सञ्चालन भइरहेको यो सन्ध्याकालीन महाआरतीको दिव्य आनन्द अनुभव गर्न पाउनुभएका सम्पूर्ण श्रद्धालु भक्तजनहरूमा हामी हार्दिक स्वागतसहित आभार प्रकट गर्दछौँ। यहाँहरूको बाक्लो उपस्थितिले हामीलाई हौसला निकै नै मिलेको छ। तर आज सोमबार पनि हो, बाक्लो उपस्थिति हुन्छ, तपाईँहरू मिलेर बस्नुपर्ने हुन्छ। अगाडि पङ्क्तिमा रहनेहरू कृपया बसिदिनु होला र पछाडिपट्टि रहनेहरूले कुर्सीमा र उठेर आरतीको आनन्द लिनुहोला। र यहाँहरूले यो आज सोमबारको दिन महाआरतीको सङ्कल्पकर्ता बन्नका लागि नाम टिपाउनु भएको छ। उहाँहरूले आफ्नो परिवारको मनोकामना र विस्तृत नाम हामीलाई सचिवालयमा सम्पर्क गराइदिनु होला। त्यसै गरी कोही आज म सङ्कल्पकर्ता बन्न पाएँ भन्ने लागिराखेको छ, कता सम्पर्क गर्ने होला भन्ने थाहा पाउनु भएको छैन भने हाम्रो गणेश मन्दिरको छेउमा सचिवालयमा साथीहरू बस्नु भएको छ, नभए यतै तपाईँहरू यहाँभित्र सत्तलमा पनि सम्पर्क गर्न सक्नुहुन्छ। र आजका हाम्रा प्रमुख व्यक्तित्व, हाम्रा आजका आमन्त्रित व्यक्तित्वहरू पनि उपस्थित भइसक्नु भएको छ। चितवन जिल्लाका प्रमुख जिल्लाधिकारी इन्द्रदेव यादव लगायतका सुरक्षा परिषदका व्यक्तित्वहरू मैले देखिराखेको छु। उहाँहरूलाई हामीले अहिले औपचारिक आसन ग्रहण गराउनेछौँ। अहिलेका लागि हामी हार्दिक स्वागत गर्दै उहाँहरूलाई पनि यो भजनको आनन्द लिनु हुनका लागि अनुरोध गर्दछौँ। गायत्री हरिहर मन्दिर र गायत्री संस्कृत गुरुकुलम परिवारको तर्फबाट यहाँहरू सम्पूर्ण विशेष व्यक्तित्वहरूलाई हामी हार्दिक स्वागतसहित न्यानो नमस्कार टक्र्याउन चाहन्छौँ। यो धार्मिक, ऐतिहासिक र पर्यटकीय प्रवर्धन गर्ने उद्देश्यले आयोजना गरिएको यो महाआरतीको शोभा बढाइदिन हाम्रो निमन्त्रणालाई स्वीकारेर पाल्नुभएका सम्पूर्ण व्यक्तित्वहरूलाई हार्दिक स्वागत गर्दै पुनः हामी यहाँहरूलाई यो आरतीको पूर्व चरणमा यो दिव्य भजन सापकोटा, हरि शर्मा, निर्मल पौडेल गुरु लगायतका व्यक्तित्वहरू यहाँ उपस्थित हुनुहुन्छ। उहाँहरूलाई म अगाडि भजन बढाइदिनका लागि अनुरोध गर्दछु।
हरिओम बोलो हरिहर भगवानको, सर्वेश्वर भगवानको हरे। चन्द्रमाको टीको लाको माला बाको छाला चन्द्रमाको टीको शिरैमाथि गङ्गा बग्ने उनै शिवजीको गङ्गा जल निर्मल उनै हे भगवान निर्मल हरे। बोलो हरिहर भगवानको, आजको आनन्दको। शिव शङ्कर भोलानाथ कैलाशैमा बस्ने शिव शङ्कर भोलानाथ, कैलाशैमा बस्ने, हातमा त्रिशूल डमरू छ हाम्रो भोले बाबाको, शिरमा भस्म घस्ने, हे कैलाशैमा बसेका, हे चन्दन घसेका, शिरमा बसेका, चन्दन घसेका, कैलाशैमा बसेका, चन्दन घसेका, कैलाशैमा बसेका, चन्दन घसेका, चन्दन घसेका, कैलाशैमा मेरा, चन्दन घसेका, कैलाशैमा बसेका, चन्दन घसेका। हे भगवान चन्दन घसेका, कैलाशमा बसेका, चन्दन घसेका, कैलाशमा बसेका, चन्दन घसेका, घसेका, कैलाशमा बसेका बसेका। आरतीको दर्शन गर्न टाढा टाढा भएर हो कि होइन? ए सबैजना आइयो आरतीको दर्शन गर्न, सबैजना आइयो। कति राम्रो हरिहर मन्दिर हो कि होइन? हे सबले दर्शन पाइयो, हे कहिले होला सवारी, हे प्रभु शिव जटाधारी, कहिले होला सवारी, शिव जटाधारी, कहिले होला सवारी, शिव जटाधारी, कहिले होला। सबैले तालीको सेवा गरौँ है, जय हो। शिव जटाधारी कहिले होला, हे भोले शिव जटाधारी, कहिले होला सवारी, शिव जटाधारी, कहिले होला सवारी, कहिले होला सवारी, हे भोले शिव जटाधारी, कहिले होला सवारी, शिव होला सवारी सवारी हरे। बोले साम्ब सदा शिवजी भगवानको। सबैले हात माथि उठाएर जयकार मनाऊ है, जसले गर्दा हामी सबैका पापहरू दूर हुनेछन्। राधा कृष्ण भगवानको, पशुपतिनाथ भगवानको। बेलपत्र चढाउला। शिवजीलाई पार्वती कति सुहायो, कति सुहायो, कति सुहायो शिवजीलाई।
छैन कि वाइफाई छैन।
बोलो शिव पार्वती भगवानको, हरिहर भगवानको, सर्वेश्वर भगवानको। हरे।
हुनुहुने सम्पूर्ण अतिथिज्यू एवं श्रद्धालु भक्तजनहरूमा हामी गायत्री हरिहर मन्दिर एवं गायत्री संस्कृत गुरुकुल परिवारको तर्फबाट न्यानो अभिवादन सहित यहाँहरूलाई हार्दिक स्वागत गर्दछौँ। भगवानको प्रसन्नता आरतीको प्रमुख उद्देश्य हो। हामीले हरेक पूजा पाठ व्रत यज्ञमा पूजा समापन भइसकेपछि अन्त्यमा मनमा आनन्द प्राप्त हुने गरी एउटा मिठो आरती गाउने गर्छौँ। त्यो आरतीलाई सङ्गीतमय तरिकाले र अलिक व्यापक तरिकाले सञ्चालन गर्ने यो पूर्वीय दर्शनमा वर्षौँदेखि चल्दै आएको परम्परा हो। भारतका विभिन्न घाटहरूमा, बनारस लगायत काठमाडौँको पशुपति लगायतका स्थानहरूमा यस्तै प्रकारको महाआरती सञ्चालन हुँदै आएको छ र हामीले त्यसैको देखासिकी गरे जस्तै गरे पनि पाप पुण्य कर्ममा देखासिकी गरेको पनि राम्रो हुन्छ भन्छन्। त्यसकारण हामीले देखासिकी गरेकै भने पनि यो महाआरती सुरु गर्ने जमर्को गरेका छौँ। तर हामीले जुन उद्देश्यले सुरु गरे पनि, जे सोचेर सुरु गरे पनि यहाँहरूको उपस्थितिले हामीले पक्कै पनि राम्रो काम गरेका रहेछौँ भन्ने लागिराखेको छ। त्यसकारण यहाँहरूले दिएको हौसला र साथका लागि फेरि पनि एकपटक भगवान हरिहरसँग यहाँहरूको मङ्गल कामना गर्दै आजको कार्यक्रमलाई छोटो औपचारिकतातर्फ अगाडि बढाउन चाहन्छु। यो धार्मिक कार्यक्रम, आध्यात्मिक कार्यक्रम हामीले यहाँ कुनै सम्मान आसन ग्रहण गर्ने होइन, तर हामीले आज विशेष व्यक्तिहरूलाई निमन्त्रणा गरेका कारणले पनि उहाँहरूको सानो मर्यादा पुरा गर्नका निमित्त मात्र यो जमर्को गरेका छौँ। आज हाम्रो माझ विशिष्ट व्यक्तित्वहरू उपस्थित हुनुहुन्छ र आज सङ्कल्पकर्ता पनि धेरै हुनुहुन्छ। श्रावणको सोमबार परेको छ, त्यसकारण हामीले कार्यक्रमलाई एकदमै छोटो औपचारिकता दिनेछौँ। आजको यो महाआरतीलाई औपचारिक रूपमा सुरु गर्नका निमित्त यो महाआरतीको आज संरक्षकत्व ग्रहण गरिदिनका निमित्त गायत्री हरिहर मन्दिर संरक्षण समितिका अध्यक्ष आदरणीय नेमराज शर्मा पौडेल बुवालाई म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी आफ्नो व्यस्त समयका बावजुद हाम्रो निमन्त्रणालाई स्वीकार गरेर पालिदिनु हुने आजका हाम्रा प्रमुख व्यक्तित्व आदरणीय प्रमुख जिल्लाधिकारी, चितवनका प्रमुख जिल्लाधिकारी इन्द्रदेव यादवज्यूलाई म हार्दिक स्वागत गर्दै कृपया जोरदार तालीले उहाँलाई स्वागत गरिदिनका निमित्त हार्दिक अनुरोध गर्दछु। उहाँले हाम्रो निमन्त्रणालाई सहर्ष स्वीकार गरेर पाल्नु भएको छ। उहाँको परिवारमा र उहाँको कार्यालयमा भगवान हरिहरको कृपा सदैव रहिरहोस्। त्यसै गरी सहायक प्रमुख जिल्लाधिकारी खेमानन्द भूषालज्यूलाई पनि म आसन ग्रहणका निमित्त हार्दिक अनुरोध गर्दछु।
बाबु अगाडि होइन, अगाडि होइन,
सहायक प्रमुख जिल्लाधिकारी खेमानन्द भूषालज्यू पनि आफ्नो व्यस्त समयका बावजुद यहाँ उपस्थित हुनुभएको छ।
पछाडि बसेर खिच्नु, अगाडि।
त्यसै गरी प्रहरी उपरीक्षक जिल्ला प्रहरी कार्यालयबाट भावेश रिमाल हुनुहुन्छ, उहाँलाई पनि म आसन ग्रहणका निमित्त हार्दिक अनुरोध गर्दछु। कृपया हतारमा नाम केही तलमाथि भए पनि मैले सच्याइदिन अनुरोध गर्दछु। त्यसै गरी सशस्त्र प्रहरी उपरीक्षक आदरणीय राजेश खरेलज्यू पनि हामीसँग उपस्थित हुनुहुन्छ, उहाँलाई पनि म आसन ग्रहणका निमित्त हार्दिक अनुरोध गर्दछु। त्यसै गरी प्रमुख सेनानी श्री दिनेश लामाज्यूलाई म आसन ग्रहणका निमित्त हार्दिक अनुरोध गर्दछु। त्यसै गरी उप अनुसन्धान निर्देशक आदरणीय मनोज शर्माज्यूलाई म आसन ग्रहणका निमित्त हार्दिक अनुरोध गर्दछु। त्यसै गरी गण्डकी नारायणी संरक्षण महाआरती परिषदका अध्यक्ष आदरणीय महाआरतीका अभियन्ता हामीलाई हौसला दिने व्यक्तित्व पनि हुनुहुन्छ आदरणीय प्रेमनिधि भारद्वाजज्यूलाई पनि म आसन ग्रहणका निमित्त हार्दिक अनुरोध गर्दछु। त्यसै गरी का प्रमुख प्रशासकीय अधिकृत सुखदेव लम्सालज्यू पनि यहाँ उपस्थित हुनुहुन्छ, उहाँलाई पनि म आतिथ्यता ग्रहण गरिदिनका निमित्त हार्दिक अनुरोध गर्दछु। त्यसै गरी रत्नगर उद्योग वाणिज्य सङ्घका अध्यक्ष, त्यसै गरी यसै मन्दिर संरक्षण समितिका सदस्य एवं यहाँ हाम्रो छेउमा बनेको यसै मन्दिरको संरक्षकत्वमा बनिरहेको धर्मशाला निर्माण समितिका अध्यक्ष आदरणीय शङ्कर गिरीज्यूलाई पनि म आसन ग्रहणका निमित्त हार्दिक अनुरोध गर्दछु। रत्नगर खानेपानी तथा सरसफाइ उपभोक्ता संस्थाका अध्यक्ष माधव अर्यालज्यूलाई पनि म आसन ग्रहणका निमित्त अनुरोध गर्दछु। त्यसै गरी गायत्री संस्कृत गुरुकुलमका अध्यक्ष एवं मन्दिरका सचिव आदरणीय सोमप्रसाद भट्टज्यूलाई पनि म आसन ग्रहणका निमित्त हार्दिक अनुरोध गर्दछु। गायत्री गुरुकुलमका प्राचार्य आदरणीय सुभाष चालिसेज्यूलाई पनि म आतिथ्यताका निमित्त हार्दिक अनुरोध गर्दछु। हामीसँग समय एकदमै कम छ। यो मन्दिरलाई यहाँसम्म ल्याइ पुर्याउन मन्दिरलाई जग्गा प्रदान गर्ने हाम्रो प्रमुख रूपदाता नगिया खरुनी आमालाई पनि म आसन ग्रहणका निमित्त हार्दिक अनुरोध गर्दछु एवं सम्पूर्ण गुठदाताज्यूहरूलाई एकमुष्ट आसन ग्रहणका निमित्त हार्दिक अनुरोध गर्दछु। त्यसै गरी मन्दिरका सम्पूर्ण पदाधिकारीज्यूहरू, वरिष्ठ उपाध्यक्ष आदरणीय नीलकण्ठ शर्मा पौडेल, कोषाध्यक्ष मुकुन्द आचार्य, ज्यू लगायत सम्पूर्ण सदस्य एवं पदाधिकारीज्यूहरूलाई म आसन ग्रहणका निमित्त हार्दिक अनुरोध गर्दछु। गुरुकुलम सञ्चालन समितिका पदाधिकारीज्यूहरू, आजीवन सदस्य, अक्षय कोषदाता, मुष्टिदाता एवं सम्पूर्ण भक्तजनहरूलाई म एकमुष्ट रूपमा आसन ग्रहणका निमित्त हार्दिक अनुरोध गर्दछु। हामीलाई साथ दिन भागवत वाचक एवं पण्डित ज्योतिष निर्मल पौडेल पनि उपस्थित हुनुहुन्छ। त्यसै गरी कलाकार सन्देश सापकोटा, हरि शर्मा लगायतका व्यक्तित्वहरूलाई पनि म यहाँ सम्झन चाहन्छु एवं सम्पूर्ण पत्रकार मित्रहरूलाई पनि म आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। र अब हामीसँग धेरै समय छैन, त्यसकारण आजका सम्पूर्ण भक्तजनहरू एवं अतिथिज्यूहरूलाई छोटो स्वागत मन्तव्य राखिदिनु हुन गायत्री हरिहर मन्दिर संरक्षण समितिका अध्यक्ष आदरणीय नेमराज शर्मा पौडेलज्यूलाई म अनुरोध गर्दछु।
म हरिहर भगवानको पाउमा दण्डवत प्रणाम गर्दै महाआरतीमा पाल्नुहुने समस्त महानुभावहरू, विशिष्ट व्यक्तित्वहरू, कार्यालय प्रमुखहरूलाई हरिहर भगवानको तर्फबाट नमन गर्न चाहन्छु। सुस्वास्थ्य दीर्घायुको कामना गर्दछु। आज हामीहरूले आषाढ 24 गतेबाट महाआरतीको अभियान सुरु गरेका छौँ। यस महाआरतीमा आतिथ्यता गर्नुहुने यस पूर्व जिल्लाका प्रमुख जिल्ला अधिकारी इन्द्रदेव यादवज्यू, त्यसै गरी एसपी सर लगायत सुरक्षा जिल्ला सुरक्षा परिषदका महानुभावहरू, उद्योग वाणिज्य सङ्घका अध्यक्ष रतनका अध्यक्ष शङ्कर गिरीज्यू, गुरुदाता तपाईँहरूको हाम्रो सामान्यमा हुनुहुन्छ स्वर्गीय नाथुराम महतोको श्रीमती, जसले 2026 सालमा यस ठाउँमा 1 बिघा जग्गा प्रदान गर्नुभएर आज हामीहरूले यस ठाउँमा भव्यताका साथ विद्यालय खुलाएका छौँ र हामीहरू सत्सङ्गमा समाहित भएका छौँ। उहाँको श्रीमती नगिया अरुणजी। त्यसै गरी रतननगर नगरपालिकाका कार्यकारी अधिकृत सुखदेव लम्सालज्यू र उहाँको धर्मपत्नी, त्यसै गरी मन्दिर संरक्षण समितिका पूर्व अध्यक्षज्यूहरू जसले यस मन्दिरलाई 2028 सालबाट आजसम्म तन मन धनले सेवा गर्नुभयो, उहाँहरूप्रति आभार व्यक्त गर्छु। हाम्रो सामुन्ने ती व्यक्तिहरू हुनुहुन्न जसले 2026 सालमा यस हरिहर मन्दिर स्थापना गर्नुभयो। स्वर्गीय व्यक्तित्वहरू प्रजा पौडेल, गगन गिरीज्यू, प्रेम गिरीज्यू, धुनीराज पुरीज्यू, सोमप्रसाद अर्यालज्यू, सोमनाथ गौतमज्यू लगायतका व्यक्तिहरू, उहाँहरूको आत्माको चिर शान्तिको कामना गर्दछु। मलाई लाग्छ उहाँहरू भगवान् हरिहरमा लीन भइसक्नु भएको छ। यदि वैदिक धर्म सत्यता हो भने उहाँहरूको आत्माको पुरा भगवान्ले चिर शान्तिको कामना गरिसक्नु भएको छ। आज म तपाईँहरूको सामुन्ने यो कुरा भन्न चाहन्छु, माताज्यूहरू, गुरुदाताज्यूहरू, चन्दादाताज्यूहरू, जसले तन मन धन वचनले यस गायत्री हरि मन्दिरलाई यस ठाउँमा पुर्याउनु भयो, मेरा माताज्यूहरू, मेरा बहिनीहरू, जसले बुक्सेनारबाट यस विद्यालय सञ्चालन गर्नुभएको छ, तपाईँहरूले खाई नखाई पनि प्रत्येक महिनामा यस हरिहर विद्यालयको लागि, गायत्री गुरुकुल विद्यालयको लागि मूलधन प्राप्त गर्नुभएको छ। उहाँप्रति धन्यवाद दिन चाहन्छु। विद्यालय व्यवस्थापन समितिका संयोजक अध्यक्ष सोमप्रसाद भट्टज्यू जो रातदिन खटिरहनुहुन्छ, उहाँप्रति पनि म धेरै नै आभार व्यक्त गर्न चाहन्छु। यदि सामाजिक क्षेत्रमा बसिसकेपछि समाजमा केही गरौँ भन्ने भावना ओतप्रोत भयो भने समाजमा केही बनिरहेछ भन्ने कुरा यस मन्दिरले सर्लङ्ग देखाएको छ। मैले यसभन्दा पहिलेका व्यक्तित्वहरू जसले यस सांसदको पदमा रहेर यस मन्दिरलाई योगदान गर्नुहुने कृष्णप्रसाद खनालज्यू, जो उहाँ प्रदेशको सांसद हुनुहुन्छ, मन्त्री हुनुहुन्थ्यो। त्यसै गरी यस नेपाली काङ्ग्रेसका सांसद, पूर्व सांसद शेषनाथ अधिकारीज्यू, एकनाथ राणाबाडज्यू, तीर्थ खनियाज्यू लगायतका व्यक्तित्वहरू सबैलाई मैले धन्यवाद दिन चाहन्छु। र म अहिले यहाँहरूको सामुन्ने यो भन्न चाहन्छु, तपाईँहरूलाई मैले अब अहिले धेरै कुरा भन्नको लागि समय कम छ, सबैलाई स्वागत गर्दै मेरो दुई शब्द यहाँहरूको सामुन्ने बिसाएँ। जय श्री हरिहर। पुनः स्वागत गरेँ। म फेरि एउटा कुरा भन्न चाहेँ, प्रमुख जिल्ला अधिकारीज्यूको कार्यकालको सफलताको कामना गर्दै भगवान हरिहरले उहाँको कार्यकालको सफलता गर्नुहुनेछ भन्दै मेरा दुई शब्द यहीँ टुङ्गाएँ। होस् त, जय जय श्री हरिहर। म एकचोटि भन्छु, हरिहर भगवानको, हरिहर भगवानको, गायत्री माताको, वेद माताको, समस्त गुरुजीहरूको।
गायत्री हरिहर मन्दिर संरक्षण समितिका अध्यक्ष आदरणीय नेमराज शर्मा पौडेलज्यूलाई समय थोरै भएकाले पनि उहाँले यो मन्दिरलाई योगदान गर्ने र यो आजसम्म आइपुग्ने सन्दर्भलाई अलिक व्यापकमा बताउन सक्नु भएन। म पनि क्षमा प्रार्थी छु। आज धेरै विशिष्ट व्यक्तित्वहरू आउनुभएको छ। रत्नगरका विभिन्न वडाका जनप्रतिनिधिज्यूहरू, यस मन्दिरका पूर्व अध्यक्ष, पूर्व सञ्चालक समिति सदस्य लगायतका व्यक्तित्वहरू उपस्थित हुनुहुन्छ। सबैलाई हामीले यहाँ सम्बोधन गर्न सकेनौँ। यो महाआरतीलाई गायत्री हरिहर मन्दिरको संरक्षकत्वमा गायत्री संस्कृत विद्यालय गुरुकुलम, जुन गुरुकुल यही मन्दिरको संरक्षकत्वमा सञ्चालित छ, यो गुरुकुलका विद्यार्थीहरूलाई हामीले समाजसँग जोड्न, रचनात्मक काममा लगाउन र विद्यार्थीहरूलाई समाजसँग जोड्न, गुरुकुललाई समाजसँग जोड्दै समाजले पनि गुरुकुललाई आफ्नो ठानोस् र गुरुकुललाई अप्ठ्यारो पर्दा समाजले अहिले पनि मुष्टिदानदेखि लिएर हरेक अक्षयकोषसम्मका दान गरिरहेको छ, त्यसमा हामीले जोड्न सकौँ भनेर गुरुकुलका विद्यार्थीबाट नै यो महाआरती सञ्चालन भइरहेको छ। र आरतीलाई सुरु गर्नुको उद्देश्य र यसको थोरै महत्त्वको बारेमा प्रकाश पारिदिन गायत्री संस्कृत गुरुकुलका प्राचार्य आदरणीय सुभाष चालिसीज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू, यस औपचारिक कार्यक्रमका सभाध्यक्षज्यू, यस कार्यक्रमका प्रमुख अतिथि प्रमुख जिल्ला अधिकारी इन्द्रदेव यादवज्यू, विशिष्ट अतिथिज्यूहरू, हाम्रो कार्यक्रमको निमन्त्रणालाई स्वीकार गरेर पाल्नुभएका सम्पूर्ण अतिथिगण र गुरुकुल एवं मन्दिरका आजीवन सदस्य, अक्षय कोषदाता, मुष्टिदाता र सम्पूर्ण धर्मानुरागीजनहरूमा मेरो न्यानो अभिवादन। हामीले यस गायत्री वेद वेदाङ्ग संस्कृत विद्यालय गुरुकुलमले एउटा हरिहर दैनिक महाआरतीको अवधारणा लिएर सञ्चालन गरेका छौँ। हामीले एउटा रत्नगरको प्रसिद्ध धार्मिक धरोहर हरिहर मन्दिरमा रहेको गुरुकुलम छ, गायत्री गुरुकुलम छ। त्यसबाट गायत्री गुरुकुलममा केवल संस्कृत शिक्षाको मात्रै अध्ययन र अध्यापन नहोस् र त्यहाँ रहेका विद्यार्थीहरूले केही रचनात्मक रूपमा आफ्नो रचनात्मक प्रतिभाहरू पनि देखाउन सक्छन् भन्ने ध्येयले एउटा हरिहर महाआरतीको अवधारणा लिएका हौँ। र यो महाआरतीको अवधारणा कस्तो छ भन्दाखेरि सम्पूर्ण जनमा एउटा आध्यात्मिक चेत पस्न सकोस् र आध्यात्मिक जागरण आउन सकोस् भन्ने ध्येयले यस महाआरती सुरुवात गरिएको हो। र साथसाथै यस आरतीको धार्मिक पर्यटन प्रवर्धन गर्ने उद्देश्य पनि रहेको छ। अहिले धार्मिक पर्यटनका लागि विभिन्न कार्यहरू भइरहेका छन्। जस्तो दुःखको कुरा छ, हाम्रो देशमा त धार्मिक पर्यटन प्रवर्धनका लागि त्यस्ता राम्रा काम भएका छैनन्, तर अरू देशहरूमा हेर्दाखेरि धार्मिक पर्यटन प्रवर्धन गर्नकै लागि मानिसहरू लालायित भएको देखिन्छ र त्यसलाई पनि हामीले त्यो कार्यलाई अनुकरण गरेर धार्मिक रूपमा एउटा पर्यटन प्रवर्धन गर्नको लागि विशेष आरतीले दिन सक्छ भन्ने ध्येयले हामीले सुरुवात गरेको हो। अहिले एकैछिनपछि आरती देख्न सक्नुहुनेछ। हजुरहरूले एकदमै कलात्मक किसिमको आरती देख्नुहुनेछ। विगत 10 वर्ष अगाडि बनारसमा हुने किसिमको आरती हामीले अहिले यहाँ लिएका छौँ। हाम्रै गुरुकुलको बटुकहरूलाई प्रशिक्षण दिएर उनीहरूबाटै आरती भइरहेको छ र यस आरतीले एउटा सम्पूर्ण समाजमा आध्यात्मिक चेतका साथसाथै धार्मिक ऊर्जा प्राप्त गर्नेछ र यसका वैज्ञानिक पक्ष एवं पर्यावरणीय चिन्तनहरू पनि धेरै रहेका छन्, बृहत रहेका छन्। समयको पाबन्दी छ। सँगसँगै हजुरहरूसँग साथ सहयोग र अपेक्षा यसरी चाहिँ एउटा सेयर गर्ने मौका पाएको खण्डमा फेरि गरौँला। अहिले समयको पाबन्दी छ र यसका महत्त्वहरू बृहत छन्। विशेष धार्मिक, आध्यात्मिक एवं पर्यटकीय महत्त्वहरू रहेका हुन्छन्, तिनलाई विस्तार गर्दै जाउँला भन्दै हजुरहरूको यो हाम्रो निमन्त्रणलाई स्वीकार गरेर हजुरहरूले एउटा हजुरहरूको उपस्थिति र एउटा हजुरहरूले दिनुभएको हाम्रो यो यज्ञमा दिनुभएको ऊर्जालाई हामी निरन्तर निरन्तर रूपमा आभार, एकदम कृतज्ञता ज्ञापन गर्दै म यहाँबाट बिदा हुन चाहन्छु। ओम जय श्री हरिहर।
गायत्री गुरुकुलमका प्राचार्य आदरणीय सुभाष चालिसेज्यूलाई हामी आज थोरै अगाडि भजन पनि जोडौँ भन्ने जमर्को पनि गऱ्यौँ र आज पनि थोरै औपचारिक कार्यक्रम चलाउनु पर्ने भएकाले समय थोरै ढिला भएको छ, हामी क्षमा चाहन्छौँ। सोमबार हो, एकैछिन मन्दिरमा बस्दा केही बिग्रिँदैन, नआत्तिनु होला। अझै हामीसँग आकर्षक आरती, ताण्डव नृत्य पनि बाँकी छ र आजको आरतीलाई अब हामी सुरुवात गर्न चाहन्छौँ। हामीसँग आज सङ्कल्पकर्ताहरू निकै धेरै हुनुहुन्छ। आज सोमबार पनि छ, विशेष दिनमा यो महाआरतीमा जोडिन आउने सम्पूर्ण परिवारहरूलाई म हार्दिक आभार व्यक्त गर्दछु। र रत्नकुमारी आचार्यज्यूको परिवारको तर्फबाट गायत्री गुरुकुलमलाई प्रोजेक्टर प्रदान गर्नुभएको छ। गुरुकुलमा प्रविधि मैत्री शिक्षा सञ्चालनका लागि सहयोग होस् भनेर उहाँलाई गुरुकुल र मन्दिर परिवारको तर्फबाट आभार व्यक्त गर्दै यो सानो सम्मान हामीले प्रदान गरेका छौँ। कृपया जोरदार तालीले उहाँको परिवारका लागि आशीर्वाद प्रदान गरिदिनु होला। र अब भने हाम्रो सङ्कल्पको समय पनि सकिएको छ र तपाईँहरू सकेसम्म।
रे नो र ना र ना ना रे नो रे नो dim dum da na da dim da na da dim dum da na da dim da na dim dum da na dim dum da na da dim da na na o da ni da da ni da na di da na na o da ni da da ni da na di da na na da na da di ya na da dim dum da na da dim da na dim dum da na da dim da na dim dum da na ta na dim da na da dim da na na da na dim da na da dim da na da na da di ya na di ya na da na na da na dim da na da dim da na na.
Govind बोलो हरि गोपाल बोलो, गोविन्द बोलो हरि गोपाल बोलो, राधा रमण हरि गोविन्द बोलो, गोविन्द बोलो हरि गोपाल बोलो।
हरि गोपाल बोलो, राधा रमण हरि गोविन्द बोलो, राधा रमण हरि गोविन्द बोलो, राधा रमण हरि गोविन्द बोलो। प्रेम से बोलिए श्री वृंदावन बिहारी लाल की जय। त्वमेव माता च पिता त्वमेव, त्वमेव बन्धुश्च सखा त्वमेव, त्वमेव विद्या द्रविणं त्वमेव, त्वमेव सर्वं मम देव देव। अखण्डमण्डलाकारं व्याप्तं येन चराचरं तत्पदं तं येन तस्मै श्री गुरवे नमः। गजाननं भूतगणादिसेवितं कपीत्थजम्बो फलचारुः उमासुतं शोकविनाशकारकं नमामि विघ्नेश्वरपादपङ्कजम्। आपदामपहर्तारं दातारं सर्वसम्पदां लोकाभिरामं श्रीरामं भूयो भूयो नमाम्यहम्। गङ्गातरङ्गरमणीयजटाकलापं गौरी निरन्तरविभूषितवामभागं नारायण प्रियमनघं मदापहारं वाराणसी पुरपतिं भज विश्वनाथम्। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु।
दीपदेव नमस्तुभ्यं आरोग्यं सुखदायकं शत्रुबुद्धिविनाशाय दीपदेवो नमोऽस्तु ते। नमामि गङ्गे तव पादपङ्कजं पुरासुरैर्वन्दितदिव्यरूपं भुक्तिं च मुक्तिं च ददासि नित्यं भावानुसारेण सदा नारायण। गाङ्गन्वारि मनोहारी मुरारी चरणाच्युतं त्रिपुरारी शिरस्धारी पापहारी पुनातु मां, पापहारी पुनातु मां, पापहारी पुनातु मां।
जगदम्ब विचित्रमस्तकिं परिपूर्णा करुणास्ति चेन्मयि। अपराध परम्परा परं न हि माता समुपेक्षते सुतम्। मत्समः पातकी नास्ति पापघ्नी सत्समानिः। एवं ज्ञात्वा महादेवी यथा योग्यं तथा।
बालमाला कितशेखरा दिव्याम्बराय च दिगम्बराय नमः शिवाय च नमः शिवाय। जटाटवी गलज्ज्वला प्रवाह पावितस्थले गले विलम्ब्य लम्बिता भुजङ्गतुङ्गमालिका डमड्डमड्डमड्डमन्निनादवडमर्वयं चकार चण्डताण्डवं तनोतु नः शिवः शिवम्।
कृपया सबै भक्तजनहरू मिलेर प्रेम भावका साथ जोरदार ताली बजाउँदै यस शिव ताण्डव स्तोत्रको शोभा बढाइदिनु होला। जटाटवी गलज्ज्वल प्रवाह पावितस्थले गले लम्बितां भुजङ्ग तुङ्गमालिका डमड्डमड्डमड्डमन्निनादवड्डमर्वयं चकार चण्डताण्डवं तनोतु नः शिव शिवम्। जटाकटाह सम्भ्रम भ्रमन्निलिम्प निर्झरी विलोल वीचि अम्बरे विराजमान निर्भरे धगद्धगद्धगज्ज्वलल्ललाटपट्टपावके किशोर चन्द्रशेखरे रतिं प्रतिक्षणं मम। धराधरेन्द्र नन्दिनी विलास बन्धु बन्धुरस्फुरद्दिगन्त संसति प्रमोदमान मानसे सीताकटाक्ष धोरणि निरुद्ध दुर्धरापदि यदि दिगम्बरे मनो विनोदमेतु वस्तु मे। जटाभुजङ्ग पिङ्गलस्फुरत्फणमणिप्रभा कदम्ब कुङ्कुमद्रव ललितदीपद्युन्मुखे पटान्धसिन्धुरस्फुरत्तु गुप्तरीय मेदरे मनो विनोदमद्भुतं बिभर्तु भूतभर्तरे। सहस्रलोचन प्रफुल्लित शोषलोकशेखर प्रसून धूलिधोरणि विधूसराङ्कुपीठभृत् भुजङ्गराजमालया निबद्ध जाटजूटकं शनैश्चराय जायतां चकोरबन्धुशेखरः। ललाट चत्वरज्ज्वल धनञ्जय स्फुलिङ्ग भामि तीर्थ पञ्चसायकं नमन्निलिम्पनायकं सुधामयूखनेत्रया विराजमान शेखरं महाकपालिकण्टके शिरोजटालमस्तु नः। करालभाल पट्टिका धगद्धगद्धगज्ज्वल धनञ्जयायुतिस्मित प्रचण्ड पञ्चसायके धराधरेन्द्र नन्दिनी कुचाग्रचित्रपत्रक प्रकल्पनीपशङ्खिनी त्रिलोचने रतिर्मम।
निरुद्ध दुर्धर स्फुर भूमि सिद्धिमुत्तम प्रबद्ध बन्ध गन्धर मलिम्प निर्झरीधर तनोतु प्रीति सिन्धुर कलानिधान बन्धुर श्रियं जलधरन्धरः। प्रफुल्ल नील पङ्कज प्रपञ्चकालिम प्रभावलम्बिकन्ध कम्बली रुचि प्रबद्ध गन्धरं वरच्छिदं पुरच्छिदं भवच्छिदं मखच्छिदं मखच्छितान्धकच्छिदं तमन्तकच्छिदं भजे। अथर्व सर्व मङ्गला कलाकदम्ब मञ्जरी रस प्रवाह माधुरी प्रजृम्भणान कूपकं पुरन्तकं पुरन्तकं भवान्तकं मखन्तकं लकान्तकान्धकान्तकं तमन्तकान्तकं भजे। जयत्य बद्ध विभ्रमभ्रमद्भुजङ्गमस्य साधिनिर्गमक्रमस्फुरत्कराल भाल विकल निधि मृदङ्ग मण्डल विक्रमप्रवर्तितः प्रचण्ड ताण्डव शिवः। विचित्रकल्पयोर्भुजङ्गमर्पितस्रजो वरिष्ठ रत्नलोत्सवै सुविधि पक्ष पक्षयो चक्षुषे प्रजामहीं महेन्द्रयो समप्रकीर्तितः सदा सदा शिवं भजम्यहम्। पटानि लिम्प निर्झरी निकुञ्ज कोटरे वसन् विमुक्त दुर्मतिं सदा शिरस्थलन्धकुम्भः लोललोललोचन ललामभाललग्नकं शिवोक्तमन्त्रमुच्चरं तदा सुखी भवाम्यहम्। इमं हि नित्यमेव मुक्तमुत्तमुत्तमं स्तवं पठन् स्मरन् प्रपन्नरो विशुद्धिमेति सन्ततं हे गुरेषु भक्तिमासु याति नान्यथा गतिं विमोहनं हि देहिनां सुशङ्करस्य चिन्तनं मोहनं हि देहिनां सुशङ्करस्य चिन्तनं मोहनं हि देहिनां सुशङ्करस्य चिन्तनम्। पूजावसान समय दशगात्र गीतं यः शम्भो पूजन परं पठति प्रदोषे तस्य स्थिराङ्गरथ गजेन्द्र तुरङ्गयुक्ता लक्ष्मीं सदैव सुमुखीं प्रददाति शम्भो लक्ष्मीं सदैव सुमुखीं प्रददाति शम्भो लक्ष्मीं सदैव सुमुखीं प्रददाति शम्भो।
गणेश भगवानको, गायत्री माताको, लक्ष्मीनारायण भगवानको, उमा महेश्वर भगवानको, राधा कृष्ण भगवानको, सीता रामचन्द्र भगवानको, पवन पुत्र हनुमानको, आराध्य देव श्री पशुपतिनाथको, मनोकामना माताको, सम्पूर्ण तीर्थहरूको, सम्पूर्ण शक्तिपीठहरूको, सम्पूर्ण गङ्गाहरूको, आजको यो आनन्दको, हरिहर महाआरतीको, सम्पूर्ण सङ्कल्पकर्ताहरूको, सङ्कल्पकर्ताका सम्पूर्ण पितृहरूको, सम्पूर्ण भक्तजनहरूको आजको यो आनन्दको। ओम नमः पार्वतीपतये हर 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 महादेव शम्भो। म जय शिव शङ्कर भन्दैछु, यहाँहरू सबैले जोरको स्वरले हर हर महादेव भन्नुहोला। जय शिव शङ्कर, जय शिव शङ्कर, जय शिव शङ्कर। अलिक कैलाशमा सुनिने गरी जय शिव शङ्कर, जय शिव शङ्कर, जय शिव शङ्कर, जय शिव शङ्कर। ओम नमः पार्वतीपतये हर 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 महादेव शम्भो। गायत्री हरिहर मन्दिरमा सन्ध्याकालीन महाआरतीमा उपस्थित सम्पूर्ण भक्तजनहरूलाई हार्दिक आभार व्यक्त गर्दै यहाँहरूको परिवारमा सुख शान्ति समृद्धिका लागि भगवान हरिहरसँग र यो महाआरती दैनिक रूपमा श्रावण महिनाभर सञ्चालन हुनेछ र त्यसपछि हामीले साताको एक दिन र तिथिका आधारमा पनि सम्भवतः हप्तामा 2 दिन अथवा 15 दिनमा 3 दिनको तरिकाले सञ्चालन गर्नेछौँ र यहाँहरूले निरन्तर साथ सहयोग दिनुहुनेछ भन्ने आशा सहित यहाँ सबैलाई हार्दिक आभार व्यक्त गर्दछौँ।
तपाई अहिले हेर्दै हुनुहुन्छ बिप्स मिडिया।